पूर्वाधार विकासका लागि भन्दै सरकारले पेट्रोलियम पदार्थमा प्रति लिटर 10 रुपैयाँ कर लिने निर्णय गरेको छ। यसअघि प्रति लिटर 5 रुपैयाँ कर तोकिएकोमा मन्त्री परिषदको बैठकले कर वृद्धिको निर्णय गरेको हो। इन्धनको मूल्य वृद्धिले सवारी साधनको भाडा दर लगायतमा वृद्धि हुने हुँदा यसले सर्वसाधारणलाई मार पर्ने उपभोक्ता अधिकार कर्मीहरूको भनाइरहेको छ।
नेपालमा भने उपभोक्ताले 1 लिटर पेट्रोल किन्दाखेरि 45-46 रुपियाँ कर तिर्नु भनेको चाहिँ साह्रै नाजायज कुरा चाहिँ भइरहेको छ। यसले गर्दाखेरि उपभोक्ताहरू मारमा परेका छन्। त्यसमाथि अहिले यो पेट्रोलियम पदार्थको पूर्वाधारको नाउँमा चाहिँ 5 रुपियाँ उठाउने निर्णय गरेको छ। यो तुरुन्तै फिर्ता गर्नुपर्छ।
सरकारले 2073 सालबाटै पेट्रोल र डिजेलमा विभिन्न शीर्षकमा कर लगाउन सुरु गरेको थियो। बुढी गण्डकी आयोजनाका लागि भन्दै तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले बजेट मार्फत डिजेल र पेट्रोलमा प्रति लिटर 5 रुपैयाँ कर उठाउने घोषणा गरेका थिए। अहिले पुनः पूर्वाधार विकासका बहानामा थप 5 रुपैयाँ कर बढाइएको छ। इन्धनको मूल्यले ढुवानी भाडा लगायत अन्य क्षेत्रमा समेत मूल्य वृद्धि हुने भएकाले दैनिक उपभोग्य वस्तुको मूल्य समेत बढ्ने भए पनि नेपाल आयल निगमले भने पेट्रोलियम पदार्थको करले अन्य वस्तुको मूल्यमा प्रभाव नपार्ने दावी गरेको छ।
निगमका पूर्वाधार लगायतका विषयहरूलाई कन्सिडर गरेर चाहिँ यो बढाइएको हो। यसमा उपभोक्तालाई तत्कालै 5 रुपियाँ बढेको बजेटमा बढ्थ्यो, बजेटमा बढ्ने बित्तिकै यो 5 रुपियाँ बढेर भोलिदेखि आइल निगमले लिने होइन र निगमले लिने निर्णय भनेको मूल्यस्फीति दरलाई मेन्टेन गर्ने। एक दुई महिनापछि पनि अब अन्तर्राष्ट्रिय बजारमा एकदमै बढ्यो, अब धान्नै नसक्ने भयो, अब बोर्डर प्राइस डिफरेन्स फेरि 20 रुपियाँ 22 रुपियाँ पर्ने स्थिति भयो भने भिन्दै कुरो भयो होइन। र यो अहिलेको 14-15 रुपियाँको बोर्डर प्राइस डिफरेन्सभित्र बस्दाखेरि हाम्रो प्राइस बढ्दैन।
मन्त्री परिषदको निर्णय अनुसार बिहिबारबाटै लागू हुने गरी प्रति लिटर 10 रुपैयाँका दरले कर उठाउन थालिसकिएको छ। सरकारले कर उठाउन पाउँछ, तर राज्यको लक्ष्य पूरा गर्न जथाभावी करको दर बढाइनु गलत निर्णय भएको अर्थविदहरूको भनाइरहेको छ। त्यसो त सरकारले सुखी नेपाली समृद्ध नेपालको नारा ल्याएको छ, तर विभिन्न बहानामा पेट्रोलियम पदार्थको मूल्य वृद्धिले आम मानिसको भान्सा समेत महँगो हुने पक्का छ। यसतर्फ सम्बन्धित निकायको समयमै ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथ शान्ता लम्साल, काठमाडौँ।